नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ यस भिडियोमा। आजको यस भिडियोमा म तपाईलाई मस्तिष्कलाई कसरी तीव्र बनाउने अनि मनोविज्ञानका केही रहस्यहरूको बारेमा जानकारी दिँदैछु। यो जानकारीसँगै तपाईले पत्ता लगाउनुहुनेछ कि 2% मानिसहरू कसरी आफ्नो सोचाइ र बानीलाई उपयोग गरेर बाँकीका 98% मानिसहरूमाथि प्रभुत्व जमाइरहेका छन्। तसर्थ यो भिडियो अन्त्यसम्म हेर्नुहोस् र यी उपयोगी सुझावहरूबाट लाभ उठाउनुहोस्। मेन्टल सर्वेले भन्छ कि पुरै दुनियाँमा 2% मान्छे मात्र मेन्टल टफनेसको अवस्थामा छन्, जसलाई आफ्नो गोल काम गर्दा, मेहनत गर्दा मजा आउँछ। सायद यही कारणले होला बाँकी 98% मानिसहरू असफल भएका छन् र ती 2% मानिसहरू बाँकीको सबै मान्छेमा हुकुम गर्दैछन्। हामी पनि ती बाँकीका 98% मानिसहरूमा आउँछौँ, जसलाई सबै थोक चाहिन्छ, महान पनि बन्नु छ, हरेक काममा पर्फेक्ट बन्नु छ, तर काम गर्नलाई मन लाग्दैन, मेहनत गर्नबाट टाढा भाग्छौँ। यस्तो सबै तपाईँसँग पनि भइरहेको छ छैन? कस्तो लाग्छ तपाईँलाई जब ती 2% मानिसमा सहभागी हुने रहस्य थाहा भए? तपाईँको दिमाग पनि एउटा जिनियसको जसरी काम गर्न थाले। तपाईँ जे पढ्नु त्यो चाँडो याद हुन थाले। तपाईँ एक वर्षको काम मात्र एक महिनामा पुरा गर्न लाग्नुभयो र तपाईँ एउटा सफल व्यक्ति बन्नुभयो भने यो सबै 100% पोसिबल हुन्छ यदि तपाईँले चाहनु भएमा। साथीहरू, आजको यस भिडियोमा म तपाईँको सबै समस्याहरू जडैबाट समाप्त गर्न चाहन्छु, जस्तो धेरै अफसोस हुनु, समय बर्बाद गरेर गिल्ट फिल गर्नु, हरेक काममा पछाडि हुनु र धेरै नराम्रो समयमा जानु। साथीहरू, म तपाईँहरूलाई यस्तो सार्प ह्याक्स भन्छु जसले तपाईँलाई मेन्टली टफ बनाउँछ, तपाईँको माइन्डसेटलाई हार्ड बनाउँछ र तपाईँको हरेक कोसिसलाई सफल बनाउँछ। पहिलो, focus on what feels good. जेमा राम्रो लाग्छ त्यसमा ध्यान दिनु। साथीहरू, जेमा हामी ध्यान दिन्छौँ त्यो साँचो भएर आउँछ र त्यसको असर धेरै तागतवर हुन्छ। जस्तो एक्जाम्पलको लागि तपाईँलाई कतै दुखिरहेको छ या कतै घाउ भएको छ र तपाईँ त्यो दुखाइलाई लगातार दिमागमा राखिरहनुहुन्छ भने अटोमेटिकल्ली त्यो दुखाइ अझ बढ्न थाल्छ, तपाईँलाई झन् धेरै पीडा दिन थाल्छ। त्यसैले तपाईँले ध्यान त्यो चिजहरूमा मात्र दिनु जसले तपाईँको शरीरलाई राम्रो हुन्छ, इनफ्याक्ट तपाईँको शरीरलाई राम्रो महसुस हुन्छ। यदि तपाईँ 15 किलोमिटर कुद्ने तयारीमा हुनुहुन्छ र दिमागमा 15 किलोमिटर कुद्ने मात्र राख्नुभयो भने तपाईँले 3 किलोमिटर पनि कुद्न सक्नुहुन्न, किनकि जब तपाईँको ध्यान एकहोरो पहाड जत्रो ठुलो हुन्छ तब तपाईँको हौसला कमजोर भएर आउँछ। त्यसैले पहिले तपाईँले केही किलोमिटर मात्र कुद्नमा ध्यान दिनु, यसले तपाईँलाई राम्रो महसुस हुन्छ, आफूलाई अझ बढी ग्रो गर्न मद्दत मिल्छ। प्राय तपाईँको मनले यस्तो चाललाई बुझ्न सक्दैन। प्राय यस्तो हुन्छ कि स्टुडेन्ट्स र यङस्टरहरू धेरै ठुल्ठुलो टार्गेट सेट गर्छन् र आफ्नो सबै ध्यान त्यही चिजमा मात्र लगाउँछन्। यस्तो गर्दा के हुन्छ त, तपाईँलाई केही गर्नमा फिलिङ्स नै आउँदैन। जब तपाईँको दिमाग केही काम गर्न खुसीसँग तयार हुँदैन, तपाईँ काम सुरु गर्न सक्नुहुन्न। त्यसैले तपाईँले आफ्नो ध्यान सधैँ त्यस्तो काममा राख्नु जसले तपाईँलाई राम्रो अनि आनन्द महसुस गराउँछ। दोस्रो, what you believe about yourself will come out. तपाईँ तपाईँको बारेमा जे विश्वास गर्नुहुन्छ त्यही बाहिर आउँछ। स्वामी विवेकानन्दले आफ्नो कथामा र भगवान श्रीकृष्णले भगवद् गीतामा यो कुरालाई धेरै पटक दोहोऱ्याउनु भएको छ कि मानिस आफ्नो विचारको आफै स्वामी हो। उसले जस्तो सोच्छ त्यस्तै बन्छ। कुनै पनि चिजमा मनबाट यकिन राख्नु नै सिधा बाटो हो मेन्टली टफ हुनुको। तपाईँले पक्कै पनि हात्तीको कहानी सानोमा सुन्नुभएको हुनुपर्छ। जब हात्तीलाई सानोमा एकचोटि साङ्लीमा बाँधेको हुन्छ त्यो बेला उसमा त्यो बल हुँदैन जसले साङ्लीलाई चुडाउन सकेर त्यसबाट छुटकारा पाओस्। तर यही मेन्टालिटी पछि गएर उसको लागि कमजोरी बन्छ। केही वर्षपछि उसमा यति तागत आइसकेको हुन्छ कि उसले त्यो साङ्लीलाई चुडाएर त्यसबाट छुटकारा पाउन सक्छ। तर उसले त्यस्तो गर्न कोसिस पनि गर्दैन, किनकि उसले सानोमा पटक पटक यही कोसिस गरेर हेरिसकेको हुन्छ र आफ्नो विश्वास गुमाइसकेको हुन्छ। उसको दिमागमा यो कुरा बसिसकेको हुन्छ कि एकचोटिको लागि उसले ठुलो रुखलाई पनि उखेल्न सक्छ, तर त्यो बाँधेको साङ्लीलाई चुडाउन सक्दैन। हामीसँग पनि यही भइरहेको हुन्छ। कसैको लागि लक्ष्य धेरै जटिल र टफ भएको हुन्छ भने कसैको लागि त्यही लक्ष्य सजिलो हुन्छ। मान्छेहरू प्राय भन्छन् नि, सिए धेरै गाह्रो हुन्छ र लोकसेवा त साँच्चै इम्पोसिबल हुन्छ। वास्तवमा यो हार्ड र इम्पोसिबल केही हुँदैन। यो सब मानसिकताको कन्क्लुजन हो जुन उसको दिमागमा जम्मा हुन्छ र त्यही बाहिर निस्केर आउँछ। यहाँ म तपाईँहरूलाई अर्को कुरा के भन्न चाहन्छु भने आफूलाई सधैँ पोजिटिभ राख्ने कोसिस गर्नु, किनकि यसबाट पनि मनमा ठुलो इम्प्याक्ट पर्छ। तपाईँले यो पनि ध्यान दिनुभएको होला, तपाईँ यस्तो मानिसहरूको बिचमा हुनुहुन्छ जहाँ अरूको कुरा काटिरहेको हुन्छ, जहाँ अरूलाई नराम्रो भनिरहेको हुन्छ, जहाँ नेगेटिभ भाइब्स मात्र आउँछ। प्राय त्यहाँ तपाईँसँग पनि नेगेटिभ चिज मात्र हुन्छ र जो मान्छे त्यो वातावरणको पार्ट हुन्छ उसँग पनि यही हुन्छ। त्यसैले यो जरुरी हुन्छ कि तपाईँ आफूलाई पोजिटिभ मान्छेको बिचमा मात्र राख्ने कोसिस गर्नु। यदि तपाईँ भित्रबाट पोजिटिभ एफर्मेसन र भाइब्सले भरिएर रहनुहुन्छ भने पक्कै पनि तपाईँले आफ्नो काम र करियरमा चमत्कार देख्नुहुनेछ। तेस्रो, डेभलप अ मन्त्र। तपाईँले एउटा मन्त्र डेभलप गर्नुपर्नेछ। तपाईँहरू सबैले स्पिरिचुअलिटीको इम्पोर्टेन्स र चमत्कारलाई जान्नुहुन्छ र मान्नु पनि हुन्छ। इनफ्याक्ट कतिपय मेन्टल पेसेन्टलाई स्पिरिचुअल तरिकाले पनि ठिक गरिएको छ। यही कारण हो कि पहिलेदेखि हरेक धर्ममा यसको प्र्याक्टिस भइरहेको छ। गुरुकुलको समयदेखि नै यसको शिक्षा दिइरहेको छ। आजकलका स्कुल र कलेजमा यसको इम्पोर्टेन्सको बारेमा भन्न कम भइरहेको छ। तर यो कुरा लुकाएर लुकेन कि कुनै मन्त्रको तागत साँच्चै कति धेरै हुन्छ। मेन्टल लेभलमा यी मन्त्र धेरै प्रभावशाली हुन्छ। त्यसैले एउटा मन्त्रको जाप गर्नुपर्ने हुन्छ। त्यो मन्त्र जे पनि हुनसक्छ। जब पनि तपाईँ केहीमा फोकस गर्न बस्नुहुन्छ या कुनै पनि सिचुएसनलाई जित्ने कोसिस गर्नुहुन्छ, त्यस समयमा त्यो मन्त्र तपाईँले भन्नुपर्ने हुन्छ, जसलाई तपाईँले लगातार भनेर आफूले आफूलाई होसमा ल्याउन सक्नुहुनेछ। मन्त्र तपाईँ जे पनि सुन्न या भन्न सक्नुहुन्छ। सिम्पल खालको मन्त्र म तपाईँलाई भन्छु, जस्तो कि म धेरै बलियो छु र म हरेक सिचुएसनलाई जित्न सक्छु। यी शब्दलाई तपाईँले लगातार दोहोऱ्याउनु पर्नेछ। जब तपाईँलाई यसको आवश्यकता पर्छ र तपाईँले यसलाई रेगुलर बेसिसमा रिपिट गरेर आफूलाई मेन्टल स्टेबल र सार्प गर्न सक्नुहुनेछ। नेगेटिभ माइन्डसेटलाई पनि अभोइड गर्न सक्नुहुनेछ र तपाईँको मनको चञ्चलतालाई हटाउन सक्नुहुनेछ। यो सबैभन्दा बेस्ट आइडिया हुनेछ तपाईँको माइन्डसेटलाई सोलिड र बलियो बनाउनमा। चौथो, अभोइड the comparison trap. हरेक सोसियल मिडिया प्लेटफर्ममा आजकल कम्पेरिजनको हावा चलेको छ। हरेक व्यक्ति एकअर्काको लाइफस्टाइललाई देखेर एट्र्याक्ट हुन्छन् र धेरैचोटि आफ्नो जिन्दगीलाई अरूसँग तुलना गरेर डिमोटिभेट हुन्छन्। स्टडीले भन्छ, ल्याक अफ सेटिस्फ्याक्सनको कारणले हाम्रो माइन्डसेट यस्तो विक हुन्छ कि हामी आफूलाई अरूले जितेको कहिले देख्न सक्दैनौँ। कम्पेरिजनले मात्र डिमोटिभेसन दिन सक्छ र आजकल धेरै यही भइरहेको छ। गौतम बुद्धले भन्नुभएको थियो, माछा पानीमा पक्कै पनि आनन्दले बस्छ, तर ऊ रुखमा बाँदरको जस्तो उफ्रिन सक्दैन, किनकि बाँदरले मात्र रुखमा उफ्रिन सक्छ, तर माछाको तुलनामा बाँदर पनि पानीमा पौडिन सक्दैन। ठिक यसरी नै हरेक व्यक्तिको आफ्नो क्षमता र गुण हुन्छ र हर कोही आफ्नो ठाउँमा बलियो हुन्छन्। आफूलाई अरूसँग कम्पेयर गरेर जानी जानी आफ्नो कन्फिडेन्सलाई दबाउँदै हुनुहुन्छ र यस्तै चलिरहेमा तपाईँले कहिले केही राम्रो गर्न सक्नुहुन्न। यसले हाम्रो माइन्डलाई डाइरेक्ट साइन जान्छ कि हामी विक मेन्टालिटीको छौँ भनेर, जसबाट नराम्रो चिजको मात्र उत्पत्ति हुन्छ, जसले कहिले र केही पनि राम्रो गर्न दिँदैन। पाँचौँ, प्र्याक्टिस सफरिङ। एउटा चिज छ जसलाई बुझ्न धेरै जरुरी छ। केही पनि चिज जुन लगातार भएमा त्यसको बानी बस्न थाल्छ, यानि कि कुनै पार्टिकुलर एक्टिभिटीलाई हामीले लगातार गऱ्यौँ भने हाम्रो दिमागलाई वा हामीलाई त्यसको आदत बस्न थाल्छ। यसै प्रकार जो मान्छे ओछ्यानमा मात्र बसिरहन्छ, कुनै पनि काममा इन्ट्रेस्ट देखाउँदैनन्, पढाइलाई बोझ जसरी लिन्छन्, आफ्नो ड्युटीबाट भाग्छन् र सधैँ आराम मात्र गर्न खोज्छन्, यस्तो मान्छेलाई त्यही चिजको आदत लाग्न थाल्छ। तर यसको प्लस पोइन्ट पनि छ र हामीले मात्र त्यसमा फोकस गर्नुपर्छ। एट the same time यो कुरालाई सम्झिनु कि यदि हामीले हार्डवर्क गऱ्यौँ भने, फोकस गर्ने प्र्याक्टिस गऱ्यौँ भने, अगाडि बढ्ने कोसिस गऱ्यौँ भने, राम्रो सोच्ने र बोल्ने कोसिस गऱ्यौँ भने यतिकैमा हाम्रो त्यो कोसिस आदत बन्छ। तपाईँ आफै सोच्नु, यस्तो किन हुन्छ? जब तपाईँ पहिलोचोटि जिम गर्न जानुहुन्छ तब तपाईँलाई धेरै गाह्रो पर्छ, तर तपाईँले यही चिजलाई रेगुलर बेसिसमा गर्नुहुन्छ भने एक महिनापछि या 2 महिनापछि तपाईँलाई केही फरक पर्दैन। इनफ्याक्ट अब तपाईँ जिम जानु भएन भने तपाईँलाई गाह्रो हुन्छ। त्यसैले तपाईँ पटक पटक कष्ट सहने आदत गर्न थाल्नुहुन्छ, तब तपाईँको माइन्डसेट पनि त्यसलाई एक्सेप्ट गर्न थाल्छ। यसबाट तपाईँलाई कुनै पनि काममा मन लाग्न थाल्छ र मेहनत गर्न सजिलो हुन्छ। धन्यवाद साथीहरू, भिडियो अन्त्यसम्म हेर्नुभएकोमा। भिडियो मन पर्यो भने कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र अरूसँग पनि सेयर गर्नुहोस्। तपाईँको साथ र माया नै मेरो प्रेरणा हो। यसै गरी नयाँ र उपयोगी भिडियोहरू प्राप्त गर्नका लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। जीवन परिवर्तन गर्ने यी जानकारीहरू आफ्नो जीवनमा लागू गर्नुहोस् र आफ्नो क्षमता बढाउनुहोस्।